ल सेल रोटी कसरी पोल्नुपर्छ भनेर थाहै छैन कसैलाई यार, कहिले हो त्यो त। यस्तो गर्ने होइन, फेरि यसलाई पल्टाउने तरिका चाहिँ यस्तो हो कि। ओ my God, ल गाइजहरू खोटाङको रोटी सेल चाहिँ यस्तो हुन्छ है। ल दसैँमा यस्तो पोल्ने हो, तिहारमा चाहिँ यस्तो पोल्ने कि यस्तो। यो चाहिँ तिहारको सेल हो, यो चाहिँ दसैँको सेल गाइजहरू है। यस्तो सेल खान आउनु होला हाम्रो खोटाङतिर। खतरा देखेछ त कान्छी। वाउ वाउ सेल रोटी। ए ल सेल रोटी कसरी पोल्नुपर्छ भनेर देखाउनुपर्छ, के गर्नु त्यो डाँडो लगाउने होइन, लगेर सरर हाल्ने हो यहाँदेखि को एउटा दुईटा, यो चाहिँ सानो तिनवटा। ल अहिलेको चाहिँ मिस्टेक हो तर देखिन्छ तिनटै हो। तिहारको सेल पाक, तिहारको सेल पोल्ने मान्छे पछाडि माछामा हुनेवाला माछामा र पुरा नयाँ माछामा।
त्यो
सेल मिठो छ क्या सर? हेलो पल्टाउनु पर्छ होला, भयो होला।
580 38।
जुलबी जस्तै खालको सेल। चाहिँ थालभरि राखेर होइन, भुटेको मासु सहितको पुरा भुटेको पोलेको तारेको मासुसँग च्याप। तिहारको सेल कसरी घुमाउने भनेर देखाउँछु ल म। तिहारको सेल चाहिँ यसरी घुमाउने गाइजहरू। यसलाई दाहिने पारा भन्छ होइन, आफ्नो दाहिने हातपट्टि घुमाएको सेललाई दाहिने सेल। यो पनि लगभग पाको, अब यसलाई झिक्नुपर्छ। ओ दसैँको सेल रोटी, भाइरल सेल रोटी। ओ आ बबाल छ ल, बबाल छ रे।
ल यस्तो नहाल्नु, नहाल्नु यस्तो प्लिज। सानसानै हाल्नु न, त्यो भएन क्या।
भाइरल सेल रोटी हो, तर यो के भएर यो अर्को चाहिँ मजाले बसेको छ अघिको।